अर्ग्यानिक फार्ममा हामी यो सितल चिनी विभिन्न बिरुवा लगाएका थियौँ हामीहरूले। यसमा पनि अब सितल चिनी पनि भेटिएको छ हाम्रो यहाँनिर। हाम्रो यो फिल्ड भिजिट कार्यक्रममा सितल चिनी भन्ने बित्तिकै हामीलाई एकदम नौलो, हाम्रो यो ठाउँमा नौलो भएको हो। यो धेरै पहिलेदेखि नै अलि प्रख्यात भएको हो। हामी अलि सूचनाको पहुँचको कमी भएको कारणले त्यसमा उ भएको हो। यसको बारेमा म केही कुरा भन्न चाहन्छु। अब सितल चिनीलाई हाम्रो दालचिनी पनि भन्छ र मोरिङ्गा पनि भन्छ।
मोरिङ्गा।
मोरिङ्गा पनि भन्छ। यो इङ्ग्लिस शब्द पनि हो। यो उसै लेख्ने पनि काहीँ मोरिङ्गा लेख्या हुन्छ। यो कुरालाई ख्याल गर्नु पर्यो। अब यो बोटको किन महत्त्व छ सर, यसलाई कसरी हामीले उ गर्न खोज्यौँ त, किन गर्न खोज्नुभयो, यो कुरामा हजुरहरूको जिज्ञासा पनि लाग्न सक्छ। यो बिरुवा लगाउने कसरी अगाडि मैले भनिहालेँ होइन। यो सामान्य हाँगोबाट पनि सर्छ सजिलै, यसमा अलि यसलाई जगाउनलाई त्यति दुःख गर्नु पर्दैन है। यो सितल चिनी भन्ने बित्तिकै जसरी तपाईँले भैँसी हुन्छ नि, भैँसीको जति सब प्रयोग हुन्छ नि, त्यसै गरेर यो सितल चिनीको पनि सबै चिज प्रयोग हुन्छ है।